नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आजको आधुनिक समाजको जीवनशैलीमा हाम्रो खानपान दिनचर्या अत्यन्तै अस्तव्यस्त र जटिल बन्दै गएको छ। आजको व्यावसायिक जीवन होस् या घर परिवारमा, कार्यालयमा, जहीँ तहीँ हाम्रो खानपान जीवनशैलीको बारेमा विभिन्न किसिमको जिज्ञासाहरू, प्रश्नहरू उठ्ने गरेको छ र दिनचर्यामा आएको परिवर्तनले आज विभिन्न खालका रोगहरू, जटिल समस्या, स्वास्थ्य समस्याहरू पनि देखिएको छ। र आज हामी दिनचर्यामा देखिएको जटिलता, अस्तव्यस्तताले मानव जीवनमा देखिएका विभिन्न जनस्वास्थ्यका समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग मधुमेहका चिकित्सक डाक्टर हुनुहुन्छ, प्रोफेसर डाक्टर सत्यन राजभण्डारी। उहाँ 2034 सालको एसएलसीको बोर्ड फर्स्ट हुनुहुन्छ र हाल बेलायतमा उहाँ चिकित्सा शिक्षामा र त्यसको प्राध्यापनमा र सेवामा आबद्ध रहँदै आउनुभएको छ। र त्यसो त पछिल्लो पटक नेपालबाट ठुलो सङ्ख्यामा हाम्रा युवा विद्यार्थीहरू पनि विदेश पलायन हुने क्रम रहेको छ। आजको यो आधुनिक नेपाली समाजमा जनशक्तिको पनि अभाव भइरहेको छ। हामी कहाँबाट दक्ष जनशक्तिहरू आज विदेश पलायन भएको अवस्था छ। खाडी Malaysia, Europe, America, Australia, Canada, Japan, Korea हरेक ठाउँमा आज नेपालीहरू बाहिर जाने अवस्था बढ्दो छ र हाम्रो शिक्षित जनशक्तिहरू पनि अथवा हाम्रो दक्ष जनशक्तिहरू पनि आज ठुलो सङ्ख्यामा विदेशिएको अवस्था छ। आज हामी समग्रमा हामीसँग स्टुडियोमा हुनुहुन्छ मेडिकल डाक्टर प्राध्यापक डाक्टर सत्यन राजभण्डारी, उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद नवराजी,
सबभन्दा अगाडि यहाँलाई हाम्रो स्टुडियोमा पाउँदा खुसी पनि लागेको छ।
धन्यवाद। मलाई बोलाउनु भयो एकदम खुसी छ। म पनि आफ्नो केही शब्द राख्न पाउँदा खुसी लागेको छु। म बेलायतबाट आएर तपाईँले अवसर दिनुभयो, धन्यवाद।
सबभन्दा अगाडि म यहाँसँग चाहिँ 2034 सालको एसएलसीको यहाँ बोर्ड फर्स्ट हुनुहुन्छ, वनस्थलीबाट, सिद्धार्थ वनस्थलीबाट होइन?
हजुर, त्यो बेला हामी त्यो बेला चाहिँ कस्तो भने हामी तिनजना बोर्ड फर्स्ट आएको थिएँ त्यही दिन एकै सालमा पहिलोचोटि नेपालमा भएको। एउटा म र मेरो साथी सतीश झा दुईजना डक्टर भयो, अनि विजय प्रकाश चाहिँ इन्जिनियर भएर उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। हामी अहिलेसम्म तिनजना मिल्छौँ, हामी तिनजना बोर्ड फर्स्ट आएको हो त्यो बेला।
र आज धेरै यस्तो हो भने यहाँहरू जस्तो बोर्ड फर्स्ट आउनुभएको अथवा उत्कृष्ट एउटा अध्ययन रहनुभएका हाम्रा युवा विद्यार्थीहरू पनि बाहिर जाने क्रम छ, दक्ष जनशक्तिहरू विदेशीको अवस्था छ। यो अवस्था चाहिँ कसरी हेर्नुहुन्छ?
अब कस्तो भने अब हाम्रो चाहिँ मान्छेहरू हामी चाहिँ काम पढेर आयो, यता आयो, अनि त्यहाँबाट हाम्रो पनि खाँचो हुन्छ, देशलाई पनि खाँचो हुन्छ। अब यो देशले के दिनुपर्छ भने हामीलाई जागिर दिनुपर्छ, राम्रो जागिर दिनुपर्छ। अब म भारतबाट पढेर आएर जागिरै नपाउने, त्यस्तो अप्ठ्यारो हुन्थ्यो। अनि त्यहाँबाट पढ्नु पऱ्यो, पढ्नु पनि अवसर नपाउने। त्यसपछि हामी बाध्य भएर हामी बेलायत गएको हौँ। अनि बेलायत भएर बसे अवस्था त्यहीँ अवसर पायो, अनि त्यहीँ भएर अनि उतै बसियो। अब हामी चाहिँ म हुन त म बेलायतबाट यहाँ बराबर आइरहेको छु, अहिले वर्षको 4-5 पछि आउँछु। यहाँ पनि धेरै काम गरेको छु, मोस्टली यो मधुमेह सम्बन्धीमा धेरै काम गरेको छु, साथै अरू स्वास्थ्यसँग पनि काम गरेको छु। त्यसैले म पुरा गएको धौन मिल्दा हामी आफ्नो आइरहेको छौँ। तर अहिले तपाईँलाई ठिक भन्नुभयो, यहाँको दक्ष जनशक्ति पछाडि बाहिर गएको छ। त्यसको कारण के हो चाहिँ अब हाम्रो यहाँको नेताहरूले बुझ्नुपर्ने हो किन गयो भनेर। उसको मुख्य कारण के हो भने उहाँहरूलाई यहाँ चाहिँ जब सेटिस्फ्याक्सन नहुनु, एउटा चाहिँ जागिर चाहिँ नपाउनु, भनेको जागिर नपाउनु, अनि भनेको जागिर पाए पनि भनेको जस्तो अब आफूलाई पुग्दा सुविधा नपाउनु। अब आजकलको जमानामा के छ भने त इन्टरनेसनल कम्पिटिसन छ। अब मान्छे भनौँ नेपालमा बसौँ वा इन्डियामा बसौँ अथवा मोरिसस जाउँ अथवा बेलायत जाउँ अथवा खाडी जाउँ, जहाँ पनि कामको अवसर छ। त्यो अवसर चाहिँ नेपालले किन प्रदान गरेन त्यो पनि हामीले सोध्नुपर्ने हुन्छ नि।
जस्तो यहाँ एसएलसीमा यहाँ बोर्ड फर्स्ट हासिल गर्नुभयो होइन, आफैमा पनि एउटा महत्त्वपूर्ण एउटा उपलब्धि हो देशको लागि, समाजको लागि। र आज विदेशिनु भएको छ, के कारण तपाईँ चाहिँ बाहिरै बस्नुभयो, बाहिरै काम गर्नुभयो?
मेरो मुख्य कारण के भने पहिला चाहिँ यहाँ आएर मलाई चाहिँ पोस्ट ग्रेजुएट गर्ने प्लान थियो। अब आफू भनौँ न, अब एमबिबिएस पास गरिसकेपछि अलि एमडी गर्ने के गर्ने प्लान थियो।
एमबिएस चाहिँ कहाँबाट गर्नुभयो?
एमबिबिएस इन्डियाबाट गरेको, भारतबाट गरेको।
भारतबाट गर्नुभयो।
हजुर, त्यहाँबाट आएर आउन जब पनि पाएन, जागिर पनि पाएन, लोकसेवा पनि खोलेको थिएन त्यो बेला। अनि त्यतिकै हामी म टिचिङ अस्पतालमा म करिब करिब एक वर्ष चाहिँ भोलिन्टियरै काम गरेँ।
अनि त्यसपछि बल्ल तल्ल टिचिङ अस्पतालमा चाहिँ अर्कै जागिर पाइयो। त्यहाँ पनि आफूलाई मनपर्ने चाहिँ मेडिसिन सब्जेक्ट, त्यसमा जागिरै पाएन। त्यसै बाध्य भएर म फेरि टिचिङ अस्पताल छोडेर म वीर अस्पतालमा गएर फेरि भोलिन्टियर काम गरेँ मेडिसिन डिपार्टमेन्टमा। अनि त्यतिन्जेलसम्म म बाहिर जानलाई अब एमडी पढ्नलाई अब इन्डियामा एप्लाई गरेँ, पाकिस्तानमा कहाँ कहाँ एप्लाई गरेँ, तर कहीँ पाएन। अनि केही नपाएपछि अनि बाध्य भएर बेलायतमा चाहिँ गएर त्यहाँ आफै ट्राई गरौँ भनेर गएँ। अनि बेलायतमा गएर के हो भने बेलायतमा चाहिँ अब काम पनि जागिर पनि पाइयो, जहाँ पनि पास भयो जागिर पनि पाइयो, खुरखुर जागिर पाइयो, कसैलाई भनसुन गर्नु परेन, त्यो त राम्रो थियो त्यो बेला बेलायतमा। अनि केही भनसुन नगरी आफ्नै कामको बलमा पछि आएर बिस्तारै बढेर गएर प्रोफेसर भएँ। त्यतिकै भएर अनि त्यसपछि आएपछि अब म नेपालमा के गरौँ भन्ने विचारेर हामी बिचारै म नेपालमा आएर नेपालमा पनि चिकित्सा शिक्षाको मेनली मधुमेह सम्बन्धी चाहिँ कसरी विचार गर्ने, त्यस्तै अरू पनि गरेको छु मैले। हामीले च्यारिटी एक्सचेन्ज, च्यारिटी भनेर हेल्थ एक्सचेन्ज नेपाल खोलेको छौँ। त्यहाँबाट हामीले चाहिँ मुख्य चाहिँ के भने यो मेन ट्रेनिङ गर्ने, चिकित्सकहरूलाई ट्रेनिङ गर्ने भनेर यहाँ आउँछु।
जस्तो यहाँले लोकसेवाको परीक्षा दिन छोडेर विदेशी हुनुभयो।
हजुर, त्यो बेला लोकसेवा खोलेकै थिएन, डक्टरहरू खोलेकै थिएन। अब अहिले पनि आजकल कति थाहा छैन है, भन्छ साथीहरूले भन्छ लोकसेवा खोल्न गाह्रो छ, धेरै खोल्दैन भन्छ।
आज डाक्टरहरू पनि ठुलो सङ्ख्यामा विदेश पलायन भइरहेको अवस्था छ, नर्सहरूको त्यस्तै अवस्था छ।
अब त्यो चाहिँ दुःख लाग्दो कुरा छ। कुरा के भने म पनि बेलायतमा छु अहिले। बेलायतमै हाम्रो नेपाली सानो सानो भाइ बहिनीहरू डक्टर पास गरेर आउनुभएको छ। उहाँहरूले भन्छु, उहाँहरूले किन आउनुभयो सोध्छु उनीहरूलाई। उहाँहरूले के भन्नुहुन्छ भने यहाँ आएर चाहिँ पोस्ट ग्रेजुएट सिट पाउँदैन, उहाँले पढ्नु पनि हायर पोस्ट ग्रेजुएट सिट पाउँदैन, एमडी पाउँदैन। अब भनौँ भने अब यहाँ कुरा गर्दाखेरि नेपालमा चाहिँ करिब करिब, अब हुन त मसँग पुरा तथ्याङ्क छैन, मैले बुझेअनुसार नेपालमा करिब करिब वर्षको 2000 जति डक्टर तयार हुन्छ। तर यहाँ पोस्ट ग्रेजुएट सिट गर्दा 1400-1500 बाहेक पोस्ट ग्रेजुएट सिट छैन। अनि 500 जना डक्टरले के गर्ने भन्यो, अनि उनीहरू चाहिँ बाहिरिन्छ, बाध्य भएर बाहिरिन्छ, किनभने उनीहरूले पढ्नु पऱ्यो, आफ्नो क्यारियर बनाउनु पऱ्यो। अनि कति मान्छे अलिक कति काम गरेर बसेको छ। अहिले कति मान्छे साथीहरू देखेको छु हाम्रो नेपाली डक्टरहरू यहाँ बसेर अलि करिएर अनि चित्त नबुझ्दै यहाँको भनौँ अब यहाँको जीवनस्तरको हिसाबमा डक्टर जीवनस्तर भन्दा चाहिँ आफ्नो छोराछोरी पढाउनु पऱ्यो, त्यतिकै महँगो छ, सबै महँगो छ, यहाँ मरिमेटी गएको भन्नुपर्छ, तैपनि गएको टाइममा पाउँदैन भनेर त्यही भएर बितेको देखेको छु मैले।
यो नेपालमा यति मतलब ठुलो सङ्ख्यामा डाक्टरहरू विदेश पलायन भइरहेको अवस्था त आफैमा पनि एउटा दुर्भाग्य हो मुलुकको लागि। जस्तो यहाँले जस्तो भनौँ न बोर्ड फर्स्ट आइसकेपछि यहाँ अध्ययनको लागि भारत जानुभयो,
म त्यसपछि इन्डियामा एमबिबिएसलाई गएको, यहाँ आइसिसकेपछि
अनि त्यो पढेर आएपछि फेरि तपाईँ यहाँ काम गर्न खोज्नुभयो, काम पाइएन।
फेरि काम पाएन। त्यसपछि म टिचिङ अस्पतालमा भोलिन्टियर काम गरेको एक वर्ष जति, जागिर नभइकन।
भनेपछि हरेस खाएर जानुभएको विदेश।
अब हरेस खायो भनेको मलाई मुख्य चाहिँ के भने मलाई चाहिँ जागिर भन्दा पनि मलाई चाहिँ ट्रेनिङको अवसर नपाएको भनौँ। अब चाहिँ हायर ट्रेनिङ भने एमडी अथवा त्यो एमएस गर्ने के गर्ने विचार थियो, त्यो पाएको नपाएको, त्यो ट्रेनिङ मतलब माथि उच्च शिक्षाको अभावमा पाएको। त्यो भएर नेपालमा एमडी एमएस थिएन हामी आउँदाखेरि। अनि त्यसपछि के इन्डिया जानु पर्थ्यो। इन्डियामा त्यो बेला कस्तो हो भने अब मैले आफै थाहा पाएको हो, जसको सोर्स फोर्स हुन्छ, जसको पोलिटिकल पावर छ, तिनीहरू मात्रै इन्डिया जानु पाउँथ्यो। हामी जस्तो बाहिर हामी चाहिँ जुन चाहिँ केही नभएको साधारण डक्टरहरूलाई केही फोर्सै थिएन, केही थिएन नेपालमा, केही उच्च शिक्षाको स्कोपै थिएन। अनि त्यही भएर बाध्य भएर अब केही उच्च शिक्षा जानु पऱ्यो भनौँ न। अब जे भए पनि अलिकति पढेको हुँ, पढ्ने इन्ट्रेस्ट थियो, आफूलाई नलेज पनि धेरै थियो, अनि तैपनि अब पढौँ भनेर गरेको, बाध्य भएर केही नपाएर अवसर नपाएर जानु परेको हो।
तर आज यो दुर्भाग्य हो नि त, पढेलेखेका शिक्षित युवाहरू अथवा सक्षम व्यक्तिहरू बाहिर त राम्रो होइन देशको लागि।
होइन, यहाँ बस सबै कति फर्केको छ, कति साथीहरू चाहिँ अब सबै काम गरेर फर्केको छ, बेलामा बसेर फर्केको छ।
तर यही माटोले तपाईँलाई एउटा जन्म दियो होइन, हुर्कायो बढायो, फेरि अहिले विदेशी क्रम बढिरहेको छ।
होइन, फर्किइ पनि रहेछ। अब हामी पनि भनौँ अब त्यहाँबाट काम नगरे पनि अब साथीहरूसँग ट्रेनिङ गर्नलाई हामी धेरै काम गरेको छौँ। यहाँ पनि म च्यारिटी हिसाबले अब हाम्रो हेल्थ सेक्टर नेपालमा त्यहाँ संस्था खोलेको छौँ। त्यहाँबाट यहाँ आएर हामी कति अस्पतालमा सहयोग गर्छौँ, कति डक्टरलाई ट्रेनिङ गराएको छौँ, वर्षको 5-6 वटा ट्रेनिङ प्रोग्राम गरेको छौँ हेल्थ सेक्टर नेपालले।
जस्तो अहिले मेडिकल शिक्षा नेपालको कस्तो अवस्थामा पाउनु भएको छ, नेपालको शिक्षा स्वास्थ्यको अवस्था कस्तो लाग्छ तपाईँलाई?
अब म बाहिर बसेर नेपालको के भनेर कमेन्ट गर्न सक्दैन है, तर मैले के देख्छु भने हामी चाहिँ म बेलायतमा चाहिँ म देख्छु नेपालको डक्टरहरू पनि देख्छु, अनि भारतबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट आएको डक्टरहरू पनि देख्छु। तिनीहरूको चाहिँ कम्पेरिजनमा चाहिँ हामी नेपाली डक्टरहरू निकै राम्रो छ।
किनकि हामी नेपालीहरू के भने जातिले हामी चाहिँ मिलनसार छौँ, सबैसँग मिल्छौँ, कुरा गर्छौँ, अनि सबैको साथीभाइ हुन्छ। मलाई पनि मेरो साथीहरूले भन्छ, ए नेपाली डाक्टर पाएन मलाई पनि दिनु भन्छ। त्यस्तो छ कि नेपाली डाक्टरहरू चाहिँ राम्रो छ उता, मतलब तिनीहरू नलेज पनि छ, शिक्षा पनि छ, अनि प्र्याक्टिकल पनि राम्रो छ, अनि मिलनसार पनि छ। त्यसैले नेपाली डाक्टर चाहिँ त्यहाँ राम्रो स्कोपै छ।
विदेशमा नेपाली डाक्टरको माग बढिरहेको छ, तर देशभित्र आज डाक्टरहरू दूरदराजमा गाउँघरमा पुग्न नसकेको अवस्था छ, दरबन्दीको अभाव छ, होइन?
त्यही हो, उहाँहरूले सोद्धा भन्छ के भन्दाखेरि बाहिर यहाँ जबै पाउँदैन भन्छ, अनि जब पाए पनि के चाहिँ प्राइभेट हस्पिटलमा गर्नुपर्छ, अनि धेरै राम्रो स्कोप छैन, सबै भाइहरूको प्रब्लम त्यही छ। अनि
जस्तो आज हामी कहाँ निजी क्षेत्रबाट पनि प्राइभेट हस्पिटलहरू पनि धेरै नै खुलिसकेको अवस्था छ, मेडिकल क्षेत्रका धेरै सञ्चालकहरू पनि छन्, हामी कहाँ लगानीकर्ताहरू पनि छन्। यहाँको निजी क्षेत्रको अस्पतालहरूको अवस्था कस्तो पाउनुभएको छ?
निजी क्षेत्रमा मैले अब 3-4वटा निजी क्षेत्रको अस्पतालमा हेरेको छु, राम्रो छ। कुनै कुनै निजी अस्पताल, क्षेत्रीय अस्पताल नाम ननोटको होला होइन, कुनै निजी क्षेत्रको अस्पताल त हामी मतलब बेलायतमा हामी जब हुन्छौँ त्योभन्दा राम्रो देख्छु म। सबै फेसिलिटी राम्रो छ, सबै राम्रो छ, अनि त्यहाँको काम गर्ने डक्टर्सको कुरा तिनीहरू पनि राम्रो छ।
निजी अस्पतालहरूमा होस् अथवा सरकारी अस्पतालमा होस्, डाक्टरहरूले पाउने पारिश्रमिक, तलब, सुविधाहरू चाहिँ उचित छैन भन्नु खोज्नुभएको हो?
अब उनीहरूको मलाई थाहा छैन है, एक्ज्याक्टली पारिश्रमिक थाहा छैन, तर
जस्तो अब नर्सहरूले पर्याप्त सुविधा नपाएको कारणले गर्दा विदेशी क्रम बढिरहेको छ, होइन?
हजुर डक्टरहरू पनि त्यति राम्रो पाउँदैन भनेर भन्छ ऊ जो जो भाइहरू त्यहाँ आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ। तर यहाँ काम गर्ने डक्टर साहबहरू उहाँ पनि राम्ररी सेटल गर्नुभएको छ। त्यसैले आफ्नो आफ्नो इच्छा पनि भयो सबैले। अब आजकलको भनौँ न, आजकल जमानामा इन्टरनेसनल भएको छ, मतलब कस्तो भने सबै पब्लिकहरू अथवा जति दक्ष जनशक्तिहरू नेपालबाट बेलायत जान्छ, बेलायतबाट नेपाल आउँछ, नेपालबाट भारत जान्छ, भारतबाट नेपाल आउँछ। त्यो भएपछि हामीले के भन्छ कम्पिटेटिभ खोल्नुपर्छ हाम्रो ठाउँमा पनि कसरी सक्छ, हाम्रो नीति बनाएर अस्पताल लिएर यहाँ कसरी एट्र्याक्ट गर्ने त्यो पनि सोच्नुपर्छ हामीले।
राज्यले के गर्नुपर्छ भन्ने लाग्छ? जस्तो हाम्रो स्वास्थ्य मन्त्रालय, होइन, विश्वविद्यालयहरूले के गर्नुपर्छ
अब भनौँ राम्रो नीति भनौँ, म त अब त्यस्तो पोलिटिक्समा छैन होइन, मैले भने राम्रो काम गर्ने राम्रो वातावरण बनाउनुपर्छ। राम्रो काम गर्ने वातावरण बनायो भने डक्टर सबै यहाँ बस्छ।
भनेपछि वातावरण छैन यसो मतलब।
वातावरण भनेको कस्तो भने अब तलब
तर आजको हाम्रो मानसिकता पनि छ, अहिले के पनि देखिरहेको छ भने यहीँ काठमाडौँ उपत्यका होस् अथवा नेपालभित्रकै आफ्नो एउटा भनौँ जग्गा जमिन बेचेर बिक्री गरेर पनि विदेश जाने क्रम देखिएको छ नि त। यो त दुर्भाग्य हो नि त।
त्यो त निकै दुर्भाग्य हो, तर ती मैले त्यो जति जनशक्ति छ
डाक्टर साहबहरूले पनि त्यसो गर्नुभएको देखेको छ, इन्जिनियरहरूले त्यसो गरेको देखिएको छ।
हजुर
नेपाली जो यहाँ हुनुहुन्छ, जो मतलब सक्षम व्यक्ति हुनुहुन्छ, त्यो राजनीतिज्ञहरू होला, प्रशासनमा भएका अथवा सुरक्षा निकायमा भएका व्यक्तिहरू जसको पहुँच छ, ती व्यक्तिहरूले आफ्ना छोराछोरी मार्फत देशको सम्पत्ति बाहिर लगिरहेका छन्, बेचिरहेका छन्, क्यापिटल फ्लाइट भइरहेको छ भन्ने सुनिन्छ।
त्यो त मैले सुने, त्यो थाहा छैन आफूलाई, त्यो त मैले
त्यस्तो बेलायतमा घर किन्ने, अस्ट्रेलियामा घर किन्ने, अमेरिकामा घर किन्ने होडबाजी छ काठमाडौँमा।
त्यो चाहिँ मलाई थाहा भएन त्यो चाहिँ। अब कुरा के भने मलाई के भन्छु भने अहिले आजकलको जमानामा चाहिँ जहाँ पनि जान सहिलो छ, बेलायत जाउँ अथवा अमेरिका जाउँ अथवा अस्ट्रेलिया जाउँ, जहाँ जानु सहिलो छ। त्यो भएपछि हामीले यहाँ बस्ने वातावरण कसरी बनाउन सकिन्छ भनौँ भने मलाई भनौँ भने मलाई नेपाल मन लाग्छ, किनभने नेपालको हावापानी स्वास्थ्य राम्रो छ, टेम्परेचर राम्रो छ, रमाइलो छ, साथीभाइ सबै छ, आमा बुवा सबै यहीँ हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा त हुनुहुन्न है, आमा हुनुहुन्छ सबै हुन्छ, मलाई पनि आउनु मन लाग्छ। तर के भने अब अहिले त अलि अप्ठ्यारै भयो, अब म अब निकै भनौँ न अब अप टु ट्र्याक भयो भनौँ न। अब यहाँको बेलायतको मलाई नेपालमा अब साथीहरूले सोधे यो के पनि यो थाहा हुँदैन, नेपाली यो थाहा हुँदैन, नेपालमा चल्ने ब्लान थाहा हुँदैन, त्यसैले अलिक बढी भयो, त्यो गाह्रो हुन्छ। तर
डाक्टर साहब, म यहाँसँग आउँछु। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग प्राध्यापक डाक्टर सत्यन राजभण्डारी हुनुहुन्छ। उहाँसँग समग्रमा मुलुकको शिक्षा, मेडिकल शिक्षा लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीसँग स्टुडियोमा हुनुहुन्छ मधुमेहका डाक्टर प्राध्यापक डाक्टर सत्यन राजभण्डारी। फेरि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ अहिले डायबिटिज नेपालको अन्तर्राष्ट्रिय सल्लाहकार पनि हुनुहुन्छ। अब अलिकति जीवनशैलीको बारेमा, अब अलिकति देशको परिस्थिति, सामाजिक अवस्था, राजनीतिक अवस्थाको बारेमा तपाईँलाई मैले केही कुरा सुनाइहालेँ, केही मतलब तितो मिठो पनि पोखिहालेँ होइन।
हजुर
तपाईँ मार्फत विदेशमा रहनुभएका नेपालीहरूले आफ्नो मातृभूमिलाई बिर्सनु भएन भन्ने सन्दर्भको लाई लिएर हो। अब अलिकति यहाँ आफ्नो यहाँ अहिले बेलायतमा प्राध्यापन पनि गरिरहनु भएको छ र स्वास्थ्य सेवामा पनि आबद्ध हुनुहुन्छ।
र पछिल्लो पटक नेपालमा पनि विभिन्न खालको अब भनौँ न सुगर, प्रेसर लगायतका विभिन्न दीर्घ रोगहरू पनि बढिरहेको अवस्था छ। जीवनशैली पनि अलिकति अस्तव्यस्त देखिन्छ। भन्दै गर्दा एकजना मधुमेहका एउटा प्राध्यापक डाक्टरको हिसाबमा के भन्नुहुन्छ?
मैले देखेको छु भने पहिला चाहिँ यहाँ मधुमेह भयो भने चाहिँ त्यति राम्रो उपचार हुँदैन थियो। अब अहिले चाहिँ के छ भने मधुमेहको धेरै राम्रो उपचार भइरहेछ। अब तपाईँ भन्नुहोला मधुमेह कसरी बढ्यो भनेर। यहाँ नेपालमा मधुमेह बढ्ने दुई तिनवटा कारण छ। पहिलो मुख्य कारण के भने हामी नेपालीहरू चाहिँ अब इन्सुलिन रेसिस्टेन्ट भन्छ नि, मधुमेहको चाहिँ मधुमेहको जिन लिएर आएको छ, जेनेटिकली हामी चाहिँ ससेप्टेबल छौँ। अब कस्तो थ्योरी भन्छ भने अब हामी चाहिँ पहिले चाहिँ कृषि प्रधान देश भयो। कृषि प्रधान देश हुँदाखेरि खाने बेलामा पुरा खायो, दसैँ तिहार राम्रो खायो, अनि त्यसपछि जाडो महिनामा चाहिँ खाना एकदम कम भयो। अनि यो टाइममा भनौँ न बर्खा सुरु टाइममा खडेरी पर्थ्यो, खानै पाउँदैन थियो। त्यसपछि पछि फेरि अनाज आएपछि फेरि खान थाल्थ्यो। त्यसो हुनाले के हुन्छ हाम्रो चाहिँ कस्तो हो भने जुन पायो हामी धेरै राम्रो खान्थ्यो, त्यसलाई हामी राम्रो स्टोर गर्न सक्थ्यो। अनि खान नपाएको बेलामा हामी चाहिँ त्यही पुरानो स्टोरमा चलाउँथ्यो। तर आजकल के भने हाम्रो आर्थिक स्थिति बन्द बढ्यो। त्यो बढेपछि आजकल के भयो भने जुन चाहिँ जेनेटिकली हाम्रो प्रोग्राम छ त्यसै गरी त्यो प्रोग्राम चाहिँ जेनेटिकली गर्दाखेरि सधैँ खाना पाउँदाखेरि वेट बढ्यो। अनि सधैँ खाएर वेट बढेपछि त्यहाँबाट डायबिटिज देखा पऱ्यो, किनकि हामीले खाना राम्रो ह्यान्डल गर्न सकेन, त्यसैले डायबिटिज देखाएको। अर्को कुरा के भने एउटा चाहिँ वजन बढ्नु, एउटा जेनेटिकली हाम्रो बढ्नु, अनि अर्को थर्ड कुरा चाहिँ हामी चाहिँ नेपालीहरू अलिक लामो समय बाँचेछौँ। म पहिला हुँदाखेरि सानो हुँदाखेरि 60 वर्षको मान्छे चाहिँ बुढा लाग्थ्यो,
हाम्रो सर्दो र आयु बढिरहेको छ, निकै बढिरहेको
सद निकै बढेछ। हामी सानो हुँदा 60 वर्ष पनि निकै बुढो हुन्थ्यो, 40 जति ठुलो हुन्थ्यो, 60 वर्ष बुढो हुन्थ्यो। अब अहिले आफै 60 वर्ष पुग्नु लागेको अहिले बुढो फिल भएको छैन। त्यही भएर भनेको त्यसरी हामी लामो बाँचेको छौँ, लामो बाँचेको पनि त्यो भएको हो। तर एक हिसाबले भनौँ यसो भएको लामो आयु भएर पनि हो, त्यो चाहिँ राम्रो हिसाब राम्रै हो हिसाबले।
छ। जस्तो अहिले पछिल्लो पटक नेपाली समाजमा यो दीर्घ रोगहरूको जुन क्रम बढिरहेको छ, हाम्रो खानपान जीवनशैलीमा आएको परिवर्तनले यसको मतलब किन यो समस्या बढेर गइरहेको छ, एउटा जटिल रूपमा बढिरहेको छ।
अघि भने नि मैले, पहिला चाहिँ हाम्रो चाहिँ जुन जेनेटिक मेकअप छ त्यो अनुसार चाहिँ पुरा फास्टिङ गर्ने अनि कहिले खानुपर्ने, अनि हामी सधैँ खाएकै छौँ। पहिला भन्दाखेरि अब मासु खानलाई दसैँ कुर्नु पर्थ्यो, रोटी खानलाई तिहार कुर्नु पर्थ्यो, अनि दिनदिनै मासु र रोटी चल्छ हामी कहाँ, नभए मिठाई सधैँ खाइ भइरहेछ, त्यसले गरेर पनि बढेको हो।
अनि मिठाईहरू पनि खाने क्रम बढिरहेको,
अब रेडिमेड फुड बन्नु थालेछ, प्रोसेस फुड बन्नु थालेछ, तयारी खानेकुराहरू बढ्नु थालेछ।
तयारी खानेकुराहरू होइन।
त्यो सबले भएर चाहिँ एकदम सिधो खाने पान शैली भयो। अनि त्यहाँबाट व्यायाम कम भयो। पहिले जहाँ पनि हामी हिँडेर जान्थ्यो, आजकल भनौँ न जहाँ पनि गाडीमा जान्छ, मोटरसाइकलमा जान्छ, सबैजना हिँड्ने मान्छे कमै देखिन्छ आजकल त। बाटोमा हेऱ्यो भने हिँड्ने मान्छेमा नै बढी गाडी देखिन्छ, सवारी देखिन्छ। त्यसो भएर व्यायाम कम भयो, एक्सर्साइज कम भयो, खाना बढी भयो, अनि त्यहाँबाट लङ्गेटिभी अनि लामो समय बाँडी।
अर्को शरीरले किन इन्सुलिन उत्पादन गर्न सकिरहँदैन जस्तो अहिले देखिएको छ नि त आम मानिसहरूमा होइन, के कारण?
खास इन्सुलिन उत्पादन गरेको छ, तर हाम्रो जुन चाहिँ जीवनशैली छ त्यसलाई पुग्ने भएन।
जस्तो
जस्तो भनौँ अब हामी खाना बढी खायो भने त्यो खानालाई चाहिँ भित्र पठाउनु ग्लुकोजलाई चाहिँ अब तान्नलाई त इन्सुलिन चाहियो। जुन चाहिँ बढी खायो भने कार्बोहाइड्रेट बढी खायो, मिठाईहरू बढी खायो भने त्यति इन्सुलिन उत्पादन सकेन। त्यस्तै अब हामी अहिले मोटायो भने इन्सुलिन राम्रो काम गर्दैन, बढी इन्सुलिन चाहियो। त्यसै हाम्रो चाहिँ मुख्य चाहिँ हाम्रो भएको चाहिँ के भने टाइप 2 डायबिटिज, खानापान आहारहरूले अलिक मोटाइ गरेर एक्सर्साइज कम भएर जति इन्सुलिन उत्पादन भएछ त्यो इन्सुलिन नपुगेको।
हाम्रो खानपान आहारहरू नै घट्नु।
इन्सुलिन हाम्रो यथेष्टै छ हाम्रोमा, इन्सुलिन उत्पादन बन्द भएको होइन। त्यति इन्सुलिन चाहिँ हाम्रो चाहिँ जीवनशैलीमा चाहिँ त्यति इन्सुलिन पुगेन।
जस्तो यहाँहरू अहिले डायबिटिज नेपालमा पनि रहेर काम गरिरहनु भएको छ होइन, डायबिटिज नेपालले कसरी काम गरेको छ अहिले?
हजुर, डायबिटिज नेपालले मुख्य जनचेतना बढाएको छ। अनि जनचेतना एउटा जनचेतना चाहिँ एउटा चाहिँ सामाजिक स्तरमा जनतालाई बढाउने भयो। त्यस्तो लागि हामीले दुईवटा मधुमेहको फिल्म बनाएको छौँ। अब मदन कृष्ण हरिवंशजीले हुनुहुन्छ पार्ट 1 र पार्ट 2मा, त्यो युट्युबमा आरामैसँग पाउँछ, त्यो हेर्नुहुन्छ है। त्यसमा डायबिटिजमा बसेको छौँ। अनि अर्को हामीले डायबिटिज ठाउँ ठाउँमा चाहिँ डायबिटिज चेकअप गर्ने गरेको छौँ। त्यसबाट अरू के भने हामीले प्रत्येक वर्ष 3-4वटा चाहिँ मिटिङहरू गर्ने गरेको छौँ। अनि एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गर्ने गरेको छौँ। त्यसको डायबिटिज नेपालको अन्तर्राष्ट्रिय सम्मेलन भोलि हुँदैछ। त्यसको लागि बेलायतबाट मेरो अरू साथीहरू आउँदैछ, भारतबाट अनि नेपालको डक्टरहरू हुनुहुन्छ, सबैजना त्यहाँबाट एउटा सामूहिक कन्फरेन्स गोष्ठी गर्न लागेको छौँ। अनि त्यहाँ चाहिँ करिब करिब 150 जना चिकित्सकहरू भाग लिनुहुन्छ।
अन्तर्राष्ट्रिय सम्मेलन गर्नुको कारण के त? जस्तो यो सम्मेलनको निचोड चाहिँ के हुनसक्छ?
अब यो चाहिँ यसको निचोड चाहिँ के भने अहिले डायबिटिजमा जे जे नयाँ कुरा निस्किएको छ त्यो सबै कुरा चाहिँ सबै चाहिँ डक्टरहरूलाई जानकार गराउनु अनि आपसमा सिक्नु। म यहाँ आएर नेपालमा कसो भएर सिक्छु, त्यस्तै इन्डियामा के भएर इन्डियाबाट भन्छ हामी सिक्छौँ, अनि यहाँको नेपालीहरूले पनि भन्नुहुन्छ यहाँबाट कस्तो गर्छ भनेर। त्यसमाथि भन्दैन कि डायबिटिजमा पनि धेरै ब्रान्च भइसक्यो, कोही चाहिँ स्पेसलाइज छ, अब ग्यास्ट्रोको छ भनौँ न, अब लिभर सम्बन्धी छ उहाँहरूले भन्नुहुन्छ, प्यानक्रियास सम्बन्धी हुन्छ उहाँहरूले भन्नुहुन्छ, त्यो सबै कुरा सिक्छौँ हामी, एकअर्काबाट सिक्ने हो।
नेपालमा डायबिटिजको जोखिम कतिको भेट्नु भएको छ, पाउनु भएको छ? जस्तो ग्रामीण तहमा, सहरी क्षेत्रमा होइन, जस्तो विपन्न नागरिक अथवा श्रमिक मजदुर वर्गमा लागेकाहरू जो दिनरात काम गर्नुपर्ने अवस्था छ, तर डायबिटिज भयो, सुगर भयो, अब सुगरको औषधि महँगो छ, अब इन्सुलिन महँगो हुनसक्छ, महँगो छ।
मैले आफैले त अनुसन्धान गरेको छैन होइन।
यसको लागि नेपाल सरकारले, हाम्रो स्वास्थ्य मन्त्रालयले अथवा स्थानीय पालिकाहरू, नगरपालिकाहरू छन् होइन, गाउँपालिकाहरू छ, वडा स्तरले त्यस्ता विपन्न नागरिकलाई सहुलियतमा औषधिहरू दिने होइन, निःशुल्क औषधि व्यवस्था गर्ने, त्यो नहुँदा पनि कतिपय नागरिकहरूलाई नियमित रूपमा औषधि सेवन गर्नु पनि गाह्रो भएको छ।
हुन त यो डायबिटिजको मैले बुझेअनुसार डायबिटिजको 3-4वटा औषधि चाहिँ सरकारले फ्रीमा दिइरहेछ सरकारी अस्पतालमा। अब त्यो चाहिँ मान्छेहरू सर्वसाधारण जनतालाई थाहा छैन। यो मेटफर्मिन
नेपालमा त्यस्तो मतलब निःशुल्क औषधि जस्तो लाग्दैन।
नेपाल सरकारको नीतिअनुसार चाहिँ कतिवटा औषधि बेसिक निड्स औषधि चाहिँ फ्रीमा दिने छ, गाउँ गाउँमा हेल्थ पोस्टमा फ्रीमा छ। काठमाडौँमा चाहिँ त्यो चाहिँ मैले देखेको छैन। त्यो मैले भनेको काठमाडौँमा चाहिँ अब मेटफर्मिन भयो, सल्फोनाइलुरिया भयो, अनि 3-4वटा औषधि चाहिँ नेपाल सरकारको चाहिँ बजेटमा चाहिँ फ्रीली दिनेछ। त्यो कुरा चाहिँ सबै अस्पतालमा सबैमा उपलब्ध छैन, दिए पनि छैन। त्यो किन कसरी नभएको चाहिँ मैले चाहिँ बुझ्न सकेको छैन।
त्यस्तो अधिकांश बिरामीहरू जो भनौँ न, जो विपन्न बिरामीहरू हुन्छन्, ती बिरामीलाई नियमित रूपमा औषधि सेवन गर्न पनि समस्या भइरहेको छ।
त्यो नेपाल सरकारले चाहिँ कति अत्याधुनिक आवश्यकताको WHO को कति औषधिहरूको लिस्टमा देखेको छु मैले, त्यो औषधि सबै चाहिँ फ्रीमा दिने।
जस्तो WHO भयो, यहाँहरू जस्तो डायबिटिज नेपाल भयो, जस्तो बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाहरू होइन, जसले डायबिटिजमा काम गरिरहेको छ भने जुन लक्षित वर्गलाई सेवा पुग्ने खालको केही कामहरू भएको छ,
हजुर, अब हामी चाहिँ अहिले चाहिँ जनचेतना जनाउने र अरू डक्टरहरूमा चाहिँ कसरी गर्ने शिक्षा दिने, हामी चाहिँ मुख्य काम चाहिँ शिक्षाको क्षेत्रमा गएको छौँ। डायबिटिज सम्बन्धी चाहिँ ट्रेनिङ गराउने, डक्टरहरूलाई ट्रेनिङ गराउने, अनि आफू सिक्ने, अनि अर्को जनचेतना पनि बढाउने, त्यही भइरहेको छ। हामीले चाहिँ औषधि गर्ने भन्दा पनि त्यसमा लिएको छ डायबिटिज नेपालले मुख्य उच्च। अब औषधि काम गर्ने चाहिँ हाम्रो नगरपालिका र हाम्रो के नगरपालिकाहरूको तिनीहरूको छ है। तर डायबिटिज औषधि मैले सुनेमा चाहिँ निःशुल्क छ, वितरण भइरहेको छ, तर कसरी वितरणमा के प्रब्लम परेछ मलाई थाहा छैन। तर नेपाल सरकारको हिसाबमा चाहिँ निःशुल्क छ डायबिटिज कति बेसिक औषधि 3-4वटा औषधि चाहिँ निःशुल्क छ।
तर बिरामीहरूले औषधिको पैसा तिरेरैको चाहिँ माने खाइरहेको अवस्था छ होइन। अब जस्तो यसको जोखिम जस्तो अहिले हाम्रो युवा पुस्ताहरूमा पनि देखिएको छ होइन, यो डायबिटिज, यसको जोखिम कतिको छ, कतिको पाइरहनु भएको छ? जस्तो अब भनौँ न हाम्रो खाडी मलेसियामा गएका युवाहरूमा पनि, श्रमिकहरूमा पनि देखियो, धेरै चाहिँ देखिएको छ भन्ने आइरहेको छ रिपोर्टहरू। भनेपछि हाम्रा युवा जनशक्तिमा यसले दीर्घकालीन रूपमा पार्ने असरहरू कतिको खतरा चाहिँ पूर्ण छ?
अब डायबिटिज चाहिँ कस्तो भने अहिले फेरि बढी टेस्ट पनि भएको छ, त्यो बेला पनि भएको है। अनि जोखिम चाहिँ कस्तो हो भने हामी सहरी क्षेत्रमा चाहिँ अब 4 जनामा 1 जना जस्तो डायबिटिज छ, अलि उमेर भएको मान्छेहरू 4 जनामा 1 जना डायबिटिज छ। ग्रामीण क्षेत्रमा चाहिँ 15 जनामा 1 जना डायबिटिज छ भन्छ।
भन्छ नेपालको मधुमेह चाहिँ सहरी क्षेत्रमा उच्च जोखिम छ।
उच्च नेपालमा करिब करिब 20 लाख मधुमेहका रोगीहरू छ भन्छ अहिले तथ्याङ्क अनुसार।
यो उच्च जोखिममा हुनुपर्ने कारण चाहिँ के हो त वास्तवमा?
अब मुख्य त्यही हो। मुख्य चाहिँ के भने हामी चाहिँ पहिले अघि नै भने हामी चाहिँ कृषि प्रधान मुलुकमा हामीहरू चाहिँ कृषिमा आधारित नभएर अहिले चाहिँ हामी के जहिले पनि खाने अनि व्यायाम नगर्ने, धेरै एक्सर्साइज नगर्ने, हिँड्ने। पहिला भनौँ पहिला गाउँमा एक ठाउँबाट अर्को जानलाई कति पहाडमा चढ्नु पर्थ्यो, तलमाथि जानु पर्थ्यो। आजकल त्यस्तो छैन, आजकल त जहाँ पनि गाडी पुग्छ।
जस्तो आजकल चाहिँ बालबालिकाहरूको स्कुले जीवनमा खाइरहेको खाजा होस् अथवा प्लास्टिकको प्याकेटका खाजाहरू होइन, यहाँले अघि भन्नुभयो डाक्टर साहब, रेडिमेडका खाजाहरू खाने अनि रेडिमेड हामी चाहिँ खानेकुराहरू निर्भर रहने प्रवृत्ति छ नि त।
हजुर, त्यही भने हाम्रो के हो भने सबै गरेर रेडिमेड चाउचाउ यो चिकनहरू खान्छौँ है, त्योभन्दा बरु घरैमा पकाएको खाना चाहिँ राम्रो हुन्छ, स्वास्थ्यकर हुन्छ। त्यस्तो गर्ने हामीले गर्नु पर्यो।
जस्तो हाम्रो विद्यालयहरूमा के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब विद्यालयमा चाहिँ हामी टिफिन त धेरै घरबाट पठाउँछ हामीले। अब घरमा चाहिँ आमाबाबुहरूले सहिलो भन्दा पनि अब राम्रो प्याक गरेर अब खानेकुरा भनौँ दाल भातै राम्रो छ। नेपालमा बरु दाल र सिम्पल दाल र भात खुवाए पनि त्यही राम्रो हो। दाल भात तरकारी खुवायो भने त्यो पनि राम्रो छ, त्यो सिम्पल।
भनेपछि हाम्रो खानपान जीवनशैलीले बढी चाहिँ यो भनौँ न
वेस्टर्नाइज भनौँ न, अलिकति पश्चिमीकरण भयो।
जुन पश्चिमीकरणको खानपान जुन हामीले अप्नाइरहेका छौँ जीवनशैली, त्यसले चाहिँ झन् बढी रोगहरू निम्ताइरहेका छन्।
हजुर त्यसले, हजुर त्यसले हो।
समग्रमा नेपालको स्वास्थ्य अवस्थालाई सुधार गर्न नेपाल सरकारले, स्थानीय पालिकाले के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, म यहाँ स्थानीय नगरपालिका एक दुईवटा नगरपालिकामा घुमेको छु, उहाँहरू चाहिँ एकदमै डेडिकेटेड हुन्छ, उहाँले गर्नुभएको छ। त्यसै अहिले चाहिँ हाम्रो स्वास्थ्यकर्मी हुनुहुन्छ वडा वडामा, उहाँहरू पनि धेरै मैले ट्रेनिङ गराएको छु, उहाँहरू पनि निकै हुन्छ। त्यसै हाम्रो जे भए पनि हाम्रो चाहिँ राम्रो सही दिशामा गइरहेको छ,
स्थानीय पालिकाहरूबाट वडा तहबाट बढी काम गर्न सकिन्छ।
बढी राम्रो काम मैले देखेको छु।
आफ्नो क्षेत्रमा अथवा लक्षित वर्गहरू कस्ता खालका बिरामी छन्, उनीहरूलाई कस्तो स्वास्थ्य सेवा आवश्यक छ भन्ने कुरा पालिकाहरूले गर्न सक्छन्।
हजुर पालिका गरिरहेको छ, गरिरहेको छ। अब त्यसलाई फोकस गरेर राम्रोसँग ट्रेनिङ गराएर कसरी गर्ने भने हेल्थ भिजिटर गरेर कसरी गर्ने भन्ने प्रोग्राम चाहिँ अलिकति नेपाल सरकारले मिलाएर तिमीलाई ट्रेनिङ गरेर राम्रो हेल्थ भिजिटर अथवा डिस्ट्रिक्ट भिजिटर वा जे भनौँ न हामी बेला बेला त्यो भन्छौँ होइन, त्यस हिसाबले गयो भने चाहिँ राम्रो हुन्छ। नेपाल सरकारले चाहिँ अब अरू भनौँ हामी
हाम्रो महानगरपालिका नगरपालिकाहरूले ती कामहरू गर्न सक्छन्।
गर्नु गरी पनि रहेको छ, अलिक गरिरहेको छ, भइरहेछ, पण उहाँहरूले राम्रो गरेर मैले देखेअनुसार राम्रो चाहिँ भइरहेछ ठाउँमा देखेकोमा।
हस् डाक्टर साहब, अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा के भन्नु, अब सबै स्वस्थ रहौँ, स्वस्थ खाउँ, व्यायाम गरौँ, अनि नियम चाहिँ अब भनौँ अब सबै स्वस्थ खानेको चाहिँ र व्यायाम चाहिँ गर्नै पर्छ।
खानपान जीवनशैलीलाई सन्तुलित राखौँ।
हजुर त्यही भने।
हस्, हाम्रो पनि यहाँलाई शुभकामना छ।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको स्टुडियोमा आज हामीसँग मेडिकल डाक्टर प्राध्यापक डाक्टर सत्यन राजभण्डारी हुनुहुन्थ्यो। उहाँ मधुमेहका डाक्टर हुनुहुन्छ र बेलायतमा बसेर उहाँले मेडिकल चाहिँ सेवा प्रदान गरिरहनु भएको छ र समग्रमा हाम्रो जीवनशैलीलाई सुधार्न र सन्तुलित बनाउन आवश्यक छ र स्थानीय पालिकाहरू वडा स्तरमा चाहिँ आफ्नो क्षेत्रमा रहेका नागरिकको स्वास्थ्य परीक्षण गरी नागरिकलाई एउटा तन्दुरुस्त स्वस्थ नागरिकलाई त्यो खालको सेवा प्रदान गर्न राज्यका सबै निकाय जिम्मेवार हुनुपर्छ भन्ने कुरा राख्नुभयो। यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि आजका अतिथि डाक्टर सत्यन राजभण्डारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।